मेरो गुनासो मेयर साहबजीलाई हो र हजुरले नोट गर्नुहोस्।
अहाँ सब झगड़ा गला करै छी, लेडीज सब अहाँ चुप ना, अहाँ सब।
मेरो फर्स्ट गुनासो हो, गौशाला बजारको ढल निकास कहाँ गयो? नोट गर्नुहोस्। बहुत शीघ्र आइरहेछ, आउँछ, भइरहेछ, सुनिरहेको छु र अहिलेसम्म आएको छैन। एक। दोस्रो, गाई तथा पशु मर्दा बजारमा किन दुर्गन्ध फैलाउनको लागि छाडिदिन्छ र चाहिँ मेस्तरलाई क्वेसन गर्दा 500 रुपियाँ लेबो भैया ते फेकबो न त है जरा त। दुई। तेस्रो, 115 नम्बर कितामा कटघेरा राख्ने जति पनि व्यापारी वर्ग हो, उहाँसँग सन्तोष भाइले क्वेसन गर्दा राति सबले भनिरहेछ, भुकु ठेकदारले मसँग पैसा लिएर कटघेरा रखाएको हो। ठेकदारलाई ठेका दिन्छ कि व्यवस्थापनै गर्न लगाइदिएको हो, त्यो पनि मलाई गाह्रो लागिरहेछ। चौथो, जलपा माई मन्दिरको पछाडिको बस्तीमा नभर्नुपर्ने कुरो म भनिरहेको छु, सबजनाले निहाल्नु होला, त्यहाँ वेश्यावृत्ति भइरहेको छ। यदि त्यस्तो छ भने तपाईँहरू गएर त्यहाँ गएर अनुगमन गर्नुहोस्। मलाई आफैमा शर्म लागिरहेको छ यो कुरो बोल्नुमा। पाँचौँ हो, गौशाला बजार 5 नम्बर वडाबाट तपाईँले ट्याक्स असुली वापत गौशाला बजारको 5 नम्बर वार्डमा के कस्तो विकास गरिदिनु हो, त्यो पनि प्रश्न पारिदिनुहोस्। छठौँ हो, हाम्रो वडा अध्यक्षलाई नगरपालिकामा किन केही प्रश्न राख्दा सुनवाई हुँदैन भनेर हाम्रो वडा अध्यक्षले चाहिँ प्रस्ताव राख्नु भएको छ। र आठौँ हो, वडा अध्यक्षको पसलको अगाडि गार्डनलाई, वडा अध्यक्षलाई त्यही तीनवटा गार्डनलाई सेफ्टी गर्नको लागि बजेट आएको थियो कि सम्पूर्णलाई चाहिँ सेभ गर्नको लागि? र बजेट आए पनि यदि गार्डनलाई सेभ गरिदियो र गरिसकेपछि त्यो गार्डनमा छाम्ने व्यापारीले पुनः त्यसको अगाडि छाम्न थाल्यो, त्यो अधिकार कसले दियो? जबकि वडा अध्यक्ष स्वयं चाहिँ प्रेजेन्ट हो। नौौँ, हाम्रो यस्तो सनातन धर्ममा धेरै यस्तो मित्रहरू हो जुन कसैको बाजे पुर्खा दाइ भाइजू खस्दा चाहिँ हाम्रो खोला श्मशान घाटमा जलाउन जाँदैन। आजसम्म शर्म लाग्नुपर्ने हो जुन कि यति ठुलो चाहिँ एरियामा हाम्रो श्मशान घाट छैन। मलाई यो पनि सुन्नमा आएको थियो कि प्रदेशबाट श्मशान घाटको बजेट आएको थियो, तर कागजैमा सीमित हो कि कहाँ गयो त्यो पनि सम्झनामा आएन। अब दसौँमा व्यापारी साथीहरूलाई यो कुरोलाई एकदम ध्यानले सुन्नुहोस्। म व्यापारी साथीलाई अब भनिरहेको छु, व्यापार सङ्घको चुनाव हामीहरूले गराउँछौँ, एकदम धन्यवाद, राम्रो कुरो हो। व्यापार सङ्घको चुनाव हामीहरूले गराउँछु र बेलैमा यदि चुनाव हुँदैन भने हामीहरू त्यसमा जागरुक किन हुँदैन? म त जो पनि चाहन्छ कि 1 महिना है त 1.5 महिना हो जति त निमन नहीं जुन अहिले ओली सरकारले चाहनुहुन्छ। अहिले डिमान्ड हो युवाको, चुनाव कम्पलसरी हुन्छ र यो हिसाबले हुन्छ, तर उहाँको विचार चाहिँ होइन, पूर्ण बहाली भइहाल्यो सांसद, असम्भव, हुनै सक्दैन। त्यस कारणले व्यापारी वर्गमा यहाँ के प्रब्लम हो, हाम्रो व्यापार सङ्घले यदि आज 5 गते गौशाला बजारमा भेला हुनु छ भने करेजा फालेर पनि भन्दा पाँचवटा व्यापारी प्रेजेन्ट हुँदैन। सिर्फ चुनाव गराउँदैमा चाहिँ हाम्रो व्यापार सङ्घ एस्टाब्लिस भइसक्यो, त्यो असम्भव। व्यापारीलाई जागरुक हुनु पर्यो र व्यापार सङ्घको अध्यक्षलाई पूर्ण समर्थन जनाउनु पर्यो। अहिलेसम्म मलाई लाग्छ 10% पनि व्यापारी छैन जुन व्यापार सङ्घको बैठकमा प्रेजेन्ट हुँदैन। रहिसक्यो रिन्युअलको कुरो। यस्तो ठुलो व्यापारी केन्द्र भन्ने गौशाला बजारमा यो व्यापार सङ्घमा 1 लाख रुपियाँ बजेट छैन, कति शर्मको कुरो हो। यदि कुनै मित्रलाई कुनै आपत्ति आए 5 रुपियाँ सहयोग हुन सक्दैन।